नमस्ते सबैजनालाई। आज चाहिँ मैले क्यानाडाको लेटेस्ट अपडेट राखेर एउटा भिडियो बनाएको छु। यो भिडियो चाहिँ सेप्टेम्बर 18 तारिकको आइआरसिसीको एनाउन्समेन्टको आधारमा हुनेवाला छ। सबैभन्दा पहिला सुरु हामी चाहिँ क्यानाडाको इमिग्रेसनको ब्याकग्राउन्ड बुझौँ अथवा अहिले क्यानाडामा कस्तो खालको इन्भाइरोमेन्ट छ, त्यसको ब्याकग्राउन्ड बुझौँ। अहिले चाहिँ क्यानाडामा एन्टी इमिग्रेसन सेन्टिमेन्ट्सहरू बढ्दो क्रममा छ। क्यानाडियन पब्लिकले चाहिँ मास इमिग्रेसनलाई चाहिँ बन्द गर्ने भन्ने कुरामा चाहिँ गभर्मेन्टलाई चाहिँ प्रेसर दिँदैछ है त। अब कसरी भन्दाखेरि सोसल मिडियाबाट होइन, इमिग्रेन्ट्सहरूको भिडियो बनाउने, कुनै गल्ती गरेको छ भने अथवा फोटो खिच्ने अनि सोसल मिडियामा अपलोड गर्ने होइन। अनि त्यसपछि यो इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई डिपोर्ट गर्न पऱ्यो, इन्टरनेसनल स्टुडेन्ट्सहरू बन्द गर्न पऱ्यो अथवा इमिग्रेसन बन्द गर्न पऱ्यो, इन्डियन कम्युनिटीलाई हेट गर्ने लगायतका कुराहरू बढ्दो क्रममा छ। यो नेगेटिभ सेन्टिमेन्ट्स एकदमै बढिरहेको छ होइन। अनि अर्को के पनि हुँदैछ भने क्यानाडामा अनइम्प्लोइमेन्ट रेट, भन्नुको मतलब चाहिँ बेरोजगारी दर एकदमै बढ्दैछ है त। क्यानाडाको पब्लिकमा अहिले जब्सहरूको एकदमै धेरै समस्याहरू निस्किरहेको छ। त्यो पछि क्यानाडाको एजुकेसन सिस्टम छ, जुन यो एकदमै रिनाउन्ड एजुकेसन सिस्टम छ, यो चाहिँ खस्किँदो क्रममा छ क्या। यो यहाँको कलेजेसहरू अथवा युनिभर्सिटीहरूले चाहिँ एकदमै धेरै इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई भर्ना लिने, क्यास काउको रूपमा ट्रिट गर्ने होइन। एजुकेसन सिस्टम चाहिँ क्यानाडाको रिनाउन्ड एजुकेसन सिस्टम छ, त्यो डिक्लाइनिङ छ है त, डिक्लाइन हुँदैछ इमिग्रेन्ट्सहरूले गर्दाखेरि। अनि हाउसिङ क्राइसिस भयो क्या क्यानाडामा चाहिँ, घरको रेन्टहरू चाहिँ बढिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि क्यानाडा गभर्मेन्ट चाहिँ 2025मा हुन लागेको इलेक्सनलाई चाहिँ मध्यनजर गर्दै चाहिँ क्यानाडाको गभर्मेन्टले चाहिँ होइन, यो क्यानाडियन पब्लिकको जुन यो नेगेटिभ सेन्टिमेन्ट छ, यसलाई रेस्पोन्ड गर्दै लगायत अरू अरू यो जुन मैले कारणहरू भने, त्यसलाई हेरेर चाहिँ क्यानाडाको गभर्मेन्ट अथवा आइआरसिसीले चाहिँ इमिग्रेन्ट्सहरूको सङ्ख्या चाहिँ घटाउने निर्णय गरेको छ के। त्यही भएको कारणले गर्दाखेरि 2024को स्टार्टदेखि अहिलेसम्म एकदमै धेरै एन्टी इमिग्रेसन डिसिजन्सहरू क्यानाडाले लिइसकेको छ। यो सिरिजलाई कन्टिन्यू गर्दै होइन, आइआरसिसीले सेप्टेम्बर 18मा एउटा एनाउन्समेन्ट गरेको छ। त्यो एनाउन्समेन्टमा चाहिँ थुप्रै चेन्जेसहरू अब आउने भनिएको छ क्यानाडामा। त्यो चेन्जेसहरू चाहिँ के के हो भनेर म अहिले भिडियोमा एक्सप्लेन गर्नेवाला छु, त्यही भएर यो भिडियो लास्टसम्म हेर्नु होला। अब सबैभन्दा पहिला सुरु क्यानाडाले चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सको सङ्ख्या घटाउँदैछ। 24को सुरुमै एनाउन्समेन्ट गरेको थियो, अहिले फेरि एनाउन्समेन्ट गरेको छ, घटायो क्या 2025बाट 2026सम्ममा इन्टरनेसनल स्टुडेन्टको सङ्ख्या होइन। त्यसै गरी टेम्पोररी फरेन वर्कर्स जुन एलएमआइए बेस्ड वर्क पर्मिटमा आउने भनेका छन्, तिनीहरूको पनि सङ्ख्या पनि घटाउने भनिएको छ। भन्नुको मतलब चाहिँ अब चेन्जेसहरू ल्याइएको छ त्यो रिलेटेड पनि। जस्तै के अरे 6%भन्दा माथि चाहिँ जहाँ चाहिँ अनइम्प्लोइमेन्ट रेट छ क्यानाडाको जुनसुकै ठाउँमा, त्यो ठाउँमा चाहिँ लो वेज्ड एलएमआइएहरू चाहिँ एप्रुभ नहुने भनिएको छ है त। लगायत स्पाउजल ओपन वर्क पर्मिट बन्द भएको छ होइन, यो त पहिले नै एनाउन्समेन्ट गरिएको। भिजिटर भिजाबाट एलएमआइए कन्भर्जन बन्द भयो होइन। अनि त्यसपछि अहिले चाहिँ तपाईँको वर्क पर्मिटमा चेन्जेस आएको छ कि इन्टरनेसनल स्टुडेन्ट जो जो क्यानाडा पढ्न आउँदै हुनुहुन्छ नोभेम्बर 1भन्दा पछाडि, सबै इन्टरनेसनल स्टुडेन्ट्स अब चाहिँ वर्क पर्मिटको लागि एलिजिबल छैन है त। कुन कोर्स पढे एलिजिबल हुन्छ, कुन कोर्स पढे एलिजिबल हुँदैन क्या अब चाहिँ। त्यसैलाई हेरेर चाहिँ आइआरसिसीले चाहिँ सेप्टेम्बर 18मा टन्नै एनाउन्समेन्ट गरेको छ। त्यो एनाउन्समेन्टहरूको आधारमा चाहिँ मैले यो भिडियो बनाएको हो। आइआरसिसीले एनाउन्समेन्ट गरे अनुसार चाहिँ होइन, अब 2024 नोभेम्बर 1भन्दा पछाडि जो जो आउँदै हुनुहुन्छ क्यानाडा, उहाँहरूले चाहिँ जम्मा पाँचवटा फिल्ड छ क्या, त्यो फिल्डमा पढे मात्रै वर्क पर्मिट पाउने भइएको छ क्या। त्यो फिल्डहरू चाहिँ के के हो भन्दा trade, transport, science, technology, engineering, mathematics plus agriculture के। अब तपाईँ क्यानाडा पढ्न आउँदै हुनुहुन्छ तर बिजनेस पढ्न आउँदै हुनुहुन्छ भने, डिप्लोमा पढ्न आउँदै हुनुहुन्छ भने क्यानाडाको कलेजेसहरूमा तपाईँले वर्क पर्मिट पाउनुहुन्न है त। सो मेक स्योर तपाईँको पढाइ चाहिँ एलिजिबल छ कि छैन भनेर हेरेर आउनु होला। अनि त्यसै गरी तपाईँले अब वर्क पर्मिट एप्लाई गर्दा पनि आइएल्ट्स चाहिन्छ तपाईँलाई होइन, आफूले रिसर्च गर्नु पऱ्यो क्या, तपाईँको पिआर कसरी बनाउनेदेखि लिएर सबै कुराहरू नेपालबाटै रिसर्च गरेर आउनु पऱ्यो है त क्यानाडा आउँदाखेरि।
सबैभन्दा पहिला सुरु यो सेप्टेम्बर 18मा भएको एनाउन्समेन्टलाई हेरौँ होइन। सेप्टेम्बर 18मा चाहिँ इमिग्रेसन मिनिस्टरद्वारा गरिएको एनाउन्समेन्टमा चाहिँ के भनिएको छ भन्दाखेरि होइन, क्यानाडाको टेम्पोररी इमिग्रेन्ट्सहरू छ नि, टेम्पोररी वर्कर्स, तिनीहरूको सङ्ख्या चाहिँ 6.5% छ अरे अहिले चाहिँ होइन, टोटल पपुलेसनको। त्यसलाई चाहिँ 5%मा ल्याउने, अब टोटल पपुलेसनको 6.5%बाट चाहिँ 5%मा ल्याउँदाखेरि चाहिँ एकदमै धेरै ड्रास्टिक चेन्जहरू ल्याउनुपर्छ होइन। अनि यसको लागि चाहिँ धेरै चेन्जेसहरू आएको छ। सबैभन्दा पहिला सुरु चाहिँ होइन, के एनाउन्समेन्ट भयो भन्दाखेरि चाहिँ 2024मा 4,85,000जनालाई चाहिँ स्टडी पर्मिट दिने भनिएको थियो भने अब 2025मा चाहिँ यसलाई अझै घटाएर 4,37,000, 4,37,000 चाहिँ स्टडी पर्मिटहरू इस्यु हुने भएको छ। भन्नुको मतलब स्टडी भिजाहरू होइन। अनि सबभन्दा एकदमै ड्रास्टिक अथवा एकदमै सकिङ न्युज चाहिँ यसमा आएको थियो क्या, पिजिडब्लुपी रिलेटेड आएको थियो होइन। पिजिडब्लुपीमा चाहिँ अब के चेन्ज आउने भनियो भन्दाखेरि चाहिँ जो पढ्न आउँदै हुनुहुन्छ नि उहाँहरूले चाहिँ अब सबैले पिजिडब्लुपी नपाउने भन्ने कुरा यहाँ बुझिएको छ के। अब को कोले पिजिडब्लुपी पाउने, कुन कुन कोर्स पढ्नेले पिजिडब्लुपी पाउने भन्ने कुरामा पनि एक्सप्लेन गर्नेवाला छु होइन। त्यही भएर हेरिराख्नु होला यो भिडियो लास्टसम्म। मास्टर्स पढ्न आउनुभएको स्टुडेन्ट्सहरूको पनि स्पाउसको चाहिँ वर्क पर्मिटको एलिजिबिलिटी चाहिँ चेन्ज गर्ने भनिएको छ। यो रिलेटेड चाहिँ पुरा एक्सप्लेन गरेर अहिलेसम्म अपडेट आएको छैन होइन, तर आज चाहिँ यो पिजिडब्लुपी रिलेटेड अपडेट आएको छ, त्यो चाहिँ म अहिले एकछिनमा एक्सप्लेन गर्नेवाला छु है त। र यो चाहिँ temporary foreign worker related program related स्पाउसको work permit eligibility change गर्ने भनिएको हो। भन्नुको मतलब एलएमएमा आउनेहरूको लागि पनि वर्क पर्मिटमा चाहिँ एलिजिबिलिटी चेन्ज गर्ने भनिएको छ। अब यो चाहिँ इमिग्रेसन मिनिस्टरको एनाउन्समेन्ट थियो होइन। यदि तपाईँहरूलाई यो पढ्न मन लाग्छ भने चाहिँ म यसको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सन बक्समा कपी गर्नेवाला छु, तपाईँहरू पढ्न सक्नुहुन्छ। पोस्ट ग्रेजुएट वर्क पर्मिटको एलिजिबिलिटीमा चाहिँ के के चेन्जेस गरियो त है त। यदि तपाईँ चाहिँ क्यानाडामा अलरेडी हुनुहुन्छ अनि तपाईँको पढाइ चाहिँ सकिँदैछ अथवा तपाईँले वर्क पर्मिट एप्लाई गर्दै हुनुहुन्छ होइन नोभेम्बर 1 तारिकभन्दा पछाडि अथवा नोभेम्बर 1 तारिकमा भने चाहिँ तपाईँलाई आइएल्ट्स चाहिन्छ। नोभेम्बर 1 तारिकभन्दा पछाडि चाहिँ तपाईँले वर्क पर्मिट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ आइएल्ट्स चाहियो। यदि तपाईँ युनिभर्सिटीबाट ग्रेजुएट हुनुहुँदैछ भने तपाईँलाई सिएलबी लेभल 7 चाहियो। यदि होइन तपाईँ कलेजबाट पढ्दै हुनुहुन्छ भने तपाईँलाई सिएलबी लेभल 5 चाहियो है त। अब यो सिएलबी लेभल कति हो भनेर चाहिँ मैले अर्को स्क्रिन रेकर्डेड भिडियो बनाएको छु, त्यसमा हेर्न सक्नुहुन्छ। यो टेबलको लिङ्क पनि म मेरो डिस्क्रिप्सन बक्समा कपी गर्नेवाला छु, तपाईँहरूले आफै चेक गर्न सक्नुहुन्छ है त। तर यदि तपाईँ चाहिँ नोभेम्बर 1 तारिकभन्दा पछाडि चाहिँ तपाईँले आफ्नो भिजा एप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँ क्यानाडा चाहिँ नोभेम्बर 1 तारिकभन्दा पछाडि आउँदै हुनुहुन्छ, नोभेम्बर 1 तारिकभन्दा पछाडि तपाईँले आफ्नो भिजा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँ क्यानाडामा आउनुहुन्छ नि त होइन पछि नोभेम्बर 1 तारिक पछाडि, किनभने तपाईँको डिसिजन त नोभेम्बर 1 तारिकमा आउँदैन, सो तपाईँको टाइम लाग्छ होइन। अब त्यस्तो हुन कारणले गर्दाखेरि अब तपाईँलाई सिएलबी लेभल 7 त ल्याउनै पर्यो होइन। यदि तपाईँ युनिभर्सिटीबाट पढ्नुहुन्छ अथवा तपाईँ कलेजबाट पढ्नुहुन्छ भने तपाईँलाई सिएलबी लेभल 5 चाहियो, त्यो छँदैछ होइन। यदि युनिभर्सिटीमा ब्याचलर्स डिग्री, मास्टर्स डिग्री अथवा पिएचडी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ पढाइ इन डिमान्ड हुन परेन, इलिजिबल फिल्ड अफ स्टडीमा नपढे पनि तपाईँको चाहिँ वर्क पर्मिट एप्रुभ हुन्छ होइन 3 वर्षको। तर यहाँ भनेको छ फिल्ड अफ स्टडी रिक्वायरमेन्ट होइन, all fields of study are eligible होइन। तर यदि तपाईँ चाहिँ युनिभर्सिटीमा डिप्लोमा गर्नुभयो क्या, अथवा यहाँ भनेको छ if you graduated from any other university program, भन्नुको मतलब चाहिँ तपाईँ युनिभर्सिटीबाट डिप्लोमा अथवा तपाईँले 1 इयरको सर्टिफिकेट कोर्सहरू गर्नुभयो भने चाहिँ तपाईँले आइएल्ट्स चाहिन्छ होइन। तपाईँलाई आइएल्ट्स त म्यान्डेटरी नै भइहाल्यो, तर तपाईँलाई इलिजिबल फिल्ड अफ स्टडीमा पनि तपाईँले पढेको हुनुपर्छ। अब यहाँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ कसको लागि हो भने कलेज पढ्ने इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि हो क्या। तपाईँ कलेजबाट पढ्दै हुनुहुन्छ भने no matter what you study होइन, ब्याचलर्स पढ्नुहोस्, मास्टर्स पढ्नुहोस्, पिएचडी गर्नुहोस् होइन, कलेजबाट गर्दै हुनुहुन्छ भने तपाईँलाई सिएलबी लेभल 5 चाहिन्छ अनि तपाईँलाई इलिजिबल फिल्ड अफ स्टडीमा पढेको हुनैपर्छ क्या। युनिभर्सिटीमा चाहिँ के छुट दिएको थियो भने ब्याचलर्स गर्ने, मास्टर्स गर्नेलाई चाहिँ अर पिएचडी गर्नेलाई चाहिँ तपाईँले इलिजिबल फिल्ड अफ स्टडीमा नपढे पनि तपाईँले वर्क पर्मिट पाउनुहुन्थ्यो होइन। तर तपाईँले कलेजमा चाहिँ इलिजिबल फिल्ड अफ स्टडीमा पढ्नै पर्छ क्या। सो यो इलिजिबल फिल्ड अफ स्टडीमा के के पर्छ त भनेर हेर्नको लागि चाहिँ हामीले हेर्न सक्छौँ। जम्मा 5वटा ब्रोड क्याटेगोरिजमा डिभाइड गरेको छ होइन त। अब यसमा चाहिँ agriculture and agri food, health care, science technology engineering mathematics STEM, trade र ट्रान्सपोर्टमा पर्छ। अब नेपालबाट मोस्ट पपुलर आउने कोर्स भनेको चाहिँ बिजनेस हो क्या, बिजनेस डिप्लोमा होइन। बिजनेस चाहिँ अब तपाईँले यदि एग्रिकल्चर रिलेटेड बिजनेसहरू पढ्नुभयो भने मात्रै तपाईँको चाहिँ एप्रुभ हुने भयो क्या वर्क पर्मिट 3 वर्षको है त, नत्र तपाईँले वर्क पर्मिट पाउनुहुन्न। जस्तै अब यो बिजनेस मेसिन रिपेयर चाहिँ ट्रेड रिलेटेड हो, तर तपाईँले जेनरल बिजनेस पढ्नुभयो भने चाहिँ तपाईँले पाउनुहुन्न क्या। अथवा अर्को हुन्छ एकाउन्टिङ है त। अब एकाउन्टिङमा चाहिँ तपाईँले यदि कम्प्युटर साइन्ससँग लिङ्क छ भने चाहिँ तपाईँले पाउनुभयो क्या, एकाउन्टिङ एन्ड कम्प्युटर साइन्स। तर तपाईँले यदि प्योर एकाउन्टिङ पढ्नुभयो भने तपाईँले वर्क पर्मिट पाउनु भएन क्या क्यानाडाको है त। त्यसै गरी अरू हस्पिटालिटीको त छँदै छैन, तपाईँले यहाँ देख्नै सक्नुहुन्छ छैन क्या, हस्पिटालिटी भनेर यहाँ छँदै छैन, यो क्याटेगोरी नै पर्दैन। सो यो 5वटा इन डिमान्ड क्याटेगोरीमा पढेर मात्रै तपाईँले क्यानाडाको वर्क पर्मिट लिन सक्नुहुन्छ। सो मेक स्योर तपाईँले नेपालबाट पढ्न आउँदै हुनुहुन्छ भने क्यानाडामा मेक स्योर तपाईँको कोर्स पर्छ कि पर्दैन भनेर पहिला हेरेर मात्रै चाहिँ आउनु होला है त। यदि तपाईँले यो मध्ये कुनै एक पढ्नुभयो भने वर्क पर्मिट पाउनुहुन्छ, तपाईँले पढ्न लागेको कोर्स चाहिँ यहाँ परेन भने, यो लिस्टमा छैन भने तपाईँले वर्क पर्मिट पाउनुहुन्न नोभेम्बर 1 भन्दा पछाडि आउँदै हुनुहुन्छ भने है त। सेप्टेम्बर 18मा गरेको एनाउन्समेन्टलाई चाहिँ सिआइसी न्युजको वेबसाइटमा नि हेर्न सक्छौँ होइन। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि 2025मा चाहिँ 4,37,000 स्टडी पर्मिट इस्यु हुने भनिएको छ। यो चाहिँ 2024को भन्दा 10%ले घटियो। त्यसै गरी अब मास्टर्स र पिएचडी पढ्न आउँदै हुनुहुन्छ भने तपाईँलाई नि प्रोभिन्सियल एटेस्टेसन लेटर चाहिन्छ, जुन चाहिँ पहिला नै एनाउन्समेन्ट गरिसकेको थियो आइआरसिसीले। डिप्लोमा अथवा
ब्याचलर्स पढ्न आउँदै गरेको इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ प्रोभिन्सियल एटेस्टेसन चाहिँ लेटर चाहिन्छ भनेको थियो। पछि चाहिँ मास्टर्स र पिएचडीलाई चाहिँदैन भनेको थियो। तर अहिले फेरि अब 2025बाट तपाईँहरू पढ्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई प्रोभिन्सियल एटेस्टेसन लेटर चाहिन्छ। अब आइआरसिसीले यस्तो चेन्जेसहरू ल्याउँदैछ। तपाईँहरूले यो पढ्न मन लाग्छ भने म यो लिङ्क चाहिँ मेरो डिस्क्रिप्सन बक्समा कपी गर्नेवाला छु है त।
तपाईँहरूलाई यदि यो सिएलबी लेभल हेर्न मन लाग्छ भने चाहिँ यो टेबलमा तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ होइन। यसको लिङ्क पनि म मेरो डिस्क्रिप्सन बक्समा कपी गर्नेवाला छु होइन। सिएलबी लेभल 7 भनेको चाहिँ तपाईँ युनिभर्सिटीमा पढ्नुभएको छ भने तपाईँलाई चाहियो होइन, 6 इच ब्यान्ड होइन, वर्क पर्मिट एप्लाई गर्नलाई, क्यानाडामा पिजिडब्लुपी एप्लाई गर्नलाई। तर सिएलबी लेभल तपाईँको 5 चाहिँ कति हो भन्दाखेरि चाहिँ 5 not less than 4 हो है। यो चाहिँ जेनरल ब्यान्डमा हो।